आदरणीय दर्शक महानुभावहरू नमस्कार। म यति बेला झापा महिला गोल्ड कप फुटबल खेल झापा सिपस्ताक्ष नगरपालिका वार्ड नम्बर 11 दुधे रङ्गशालामा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दर्शकहरूको यति धेरै उपस्थिति रहेको छ, जहाँ स्टेडियममा उभिएर हेर्नुहुने हजारौँ दर्शकहरूले चाहिँ यता उभिनु भएको कारणले भइरहेको फुटबल खेललाई देख्न नसकिरहनु भएको अवस्था रहेको छ। यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने सिपस्ताक्ष नगरपालिका बेङ्गा झापाको कार्यालय, त्यसै गरेर वार्ड नम्बर 11 कार्यालय, त्यसै गरेर झापा महिला फुटबल खेल आयोजक कमिटीलाई चाहिँ यो बाँकी रहेको जुन प्याराफिट बनाउनु पर्ने ठाउँ, यो बाँकी रहेको ठाउँ रहेको छ। आगामी वर्षका खेलहरूमा चाहिँ यो खाली रहेको क्षेत्रमा चाहिँ प्याराफिटहरूको निर्माण गरिदिनु हुन र स्टेडियममा उभिएर रहनुभएका हजारौँ दर्शकहरूले फुटबल खेल भइरहेको खेललाई अवलोकन गर्न नपाइरहेको यो समस्या रहेको छ। यसतर्फ उहाँहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालका सर्वाधिक सबैभन्दा धेरै पुरस्कार राशिको यो खेल झापा महिला गोल्ड कप फुटबल खेल आयोजना शीर्षक दिएर यति बेला दुधे रङ्गशालामा यो खेल भइरहेको छ।